के प्रयत्न गर्यौँ भने हिजोदेखि चलिआएको विकास निर्माणका कुराहरू त हाम्रो छँदैछ, त्यसलाई अगाडि बढाउनु त छँदैछ, त्यो त हाम्रो दायित्वै हो। र पनि केही हामीले नयाँ कुराहरू, कार्यक्रमहरू लिने हामीले कोसिस गर्यौँ। जसमध्ये पहिलो निर्णय हामीले के गर्यौँ भने महिलाहरूको पाठेघर सम्बन्धी क्यान्सर, स्तन क्यान्सर को उपचारमा शल्यक्रिया गर्दाखेरि लाग्ने खर्च प्रदेश सरकारले बेहोर्ने भनेर हामी पहिलो निर्णय गर्यौँ। यो ठुलो कुरो गऱ्यौँ भनेको होइन, एउटा सम्बोधन गर्ने कोसिस गऱ्यौँ। त्यस्तै 2 वर्षपछि हामी आक्रान्त हामीहरू कोभिड, त्यसलाई हामीले एउटा निर्णय के गर्यौँ भने।
2028 सालमा नेपाल यो पोखरामा कलाको संस्थागत विकास गर्ने भनेर सुरुवात भएको हो।
त्यही भएर भर्खर हाम्रो कुलपतिज्यूले नि भनेर जानुभयो। त्यही भएको हुनाले अब जो क्षेत्रकै छैन कसरी ललित कलाको विकास हुन्छ, यसको लागि पनि हामीले यो आवाज भेटेर भन्दा पनि माइकैबाट मञ्चैबाट हाम्रो मुख्यमन्त्रीज्यूलाई भन्ने भनेर यो कार्यक्रम हामीले तय गरेको छ। आशा छ उहाँले मनन गर्नुहुन्छ। फेरि पनि एउटा जानकारी दिन्छु, हाम्रो आदरणीय ज्योति हमालज्यूले नेपाल न्युज पब्लिकेसन प्राइभेट लिमिटेडले आर्टिस्ट फर आर्टिस्ट भनेर इन्टरनेसनल प्रोग्राम 5 बजे सुरु गर्दैछ। 15वटा भन्दा बढी राष्ट्रका 100 भन्दा बढी कलाकारहरूले भाग लिँदैछन् र त्यसको पनि जानकारी हुँदै हामी अब विदेशी प्रतियोगिताहरूले भाग गरेको प्रोग्राममा सहभागी भएर पुरस्कार जितेर गौरव गर्ने होइन, संसारका आर्टिस्टहरूले हामीले पुरस्कार बाँडेर उनीहरूले गौरव गर्ने भन्ने रणनीतिका साथ हाम्रो ज्योति हमालज्यूले सुरु गर्नुभएको छ। त्यसमा नि बधाई दिँदै फेरि
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। नमस्कार, नगेन न्युज टिभीबाट स्वागत छ हजुरहरूलाई।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्रकार तथा कलाकार ज्योति हमालज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै कार्य गर्नुपर्छ र ठुलो मान्छे बन्न ठुलै सङ्घर्ष गर्नुपर्छ। महान उक्ति पिकासो। र आज यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र पुरस्कार प्राप्तज्यूहरू, मेरा अग्रजहरू, मेरो कनिष्ठहरू, मेरो भाइ साथीहरू र मेरो आरा पत्रकारज्यूहरू, प्रेस सल्लाहकार हाम्रो भरत दाई, हाम्रो रञ्जना पोखरेल दिदी र मेरो आवाजको दायरामा रहनुभएका सम्पूर्ण महानुभावमा मेरो न्यानो अभिवादन टक्राउँछु। जय कला क्रान्ति। हामीहरूले आज धेरै वर्षपछि बल्ल पहिलोचोटि सृजनशील कलाकार समूहमा मुख्यमन्त्रीको प्रमुख आतिथ्य पाइएको छ र उहाँहरूलाई हामीले हाम्रै भवनमा देखाएर हाम्रो जीर्ण भएको दुईटा भवन देखाउने हाम्रो उद्देश्य थियो। तर समय अनुकालले परिस्थितिले हामीले अलिकति राम्रै ठाउँमा देखाउँ भनेर यहाँ सारियो र समयको पाबन्दीलाई पनि नजर गर्दाखेरि हामीले अब जे जसो भयो, हामीले जे जसो गर्न थाल्यौँ। हाम्रै भवन थियो तैपनि सुविधाको लागि यता ल्याइएको छ, त्यसको लागि हामी क्षमा प्राप्ति गर्न सक्छौँ, केही ढिला हुन गयो भन्दै अबको ललित कलालाई अहिलेको गण्डकी प्रदेशमा एउटा पनि कलाकारहरू समावेश भएको छैन र गण्डकी प्राज्ञ प्रतिष्ठानमा ललित कलाको ल उच्चारण भएको छैन र पोखरा प्राज्ञ प्रतिष्ठानमा एकजना हाम्रो मिलन दिदी मात्रै पढ्नु भएको छ र यो दयनीय स्थिति छ। र त्यही भएर भर्खर हाम्रो कुलपतिज्यूले नि भनेर जानुभयो। त्यही भएको हुनाले अब जो क्षेत्रकै छैन कसरी ललित कलाको विकास हुन्छ, यसको लागि पनि हामीले यो आवाज भेटेर भन्दा पनि माइकैबाट मञ्चैबाट हाम्रो मुख्यमन्त्रीज्यूलाई भन्ने भनेर यो कार्यक्रम हामीले तय गरेको छ। आशा छ उहाँले मनन गर्नुहुन्छ र धेरै प्रदेशमा हाम्रो सामाजिक विकासमा एउटा संस्कृति मन्त्रालय छ अनि पर्यटन मन्त्रालय छ र यो सांस्कृतिक र पर्यटन मन्त्रालयका बजेटहरू ललित कलाको क्षेत्रमा अहिलेसम्म उत्तरदायित्वमा परिरहेका छैनन्। यसको लागि पनि मनन गर्नुहुन्छ। उहाँले आउने बित्तिकै कोरोना लगाएर बितेका मान्छेहरूको लागि उहाँले पुरस्कार घोषणा गर्नुभयो। हुने कुराको बिरुवा भनेपछि morning day shine the sign भने जस्तो उहाँले राम्रो कुराहरू गरिराख्नु भएको छ। आशा छ हामी कलाकारहरूले पनि कोरोना पीडितलाई जसरी गरिराख्नु भएको छ, समाजलाई जसरी गरिराख्नु भएको छ, हामी के भन्छौँ भने विकास भनेको पुल बन्नु, बाटो बन्नु र बिल्डिङ बन्नु र बजेट हाल्नु मात्रै विकास होइन, चेतनाको विकास हो, सृजनशीलताको विकास हो। भर्खर हाम्रो सरहरूले भन्नुभयो म फ्रान्स दिन्छु तर मोनालिसा दिन्न, त चेतनशीलको विकास हो। यो चेतनशील केमा हुन्छ भन्दा ललित कलामा हुन्छ, कलामा हुन्छ र कलाकृतिमा हुन्छ। यो कलाकृति चेतनाको विकास स्वरूप हो। पुल बनाए, बिल्डिङ बनाए र बाटो बनाएर विकास भयो भन्दै गर्दा हामी नेपालीहरू कहाँ छौँ त? अरूहरूले उत्पादन गरेका, विकास गरेका, प्रयोग गरेर हामीले यति धेरै प्रयोग गर्यो भनेर खुसी व्यक्त गरिरहेको अवस्था छ। त्यही भएको हुनाले गण्डकी प्रदेशले पनि यी हामीले आर्टिस्टहरूले बन्ने कच्चा पदार्थहरू, रङ, प्लेट, ब्रसहरू विश्वविद्यालयको निर्माण भइरहेको छ, त्यो हाम्रै प्रदेशमा बनोस् ब्रसहरू भन्दै भन्दै फेरि पनि एउटा जानकारी दिन्छु। हाम्रो आदरणीय ज्योति हमालज्यूले नेपाल न्युज पब्लिकेसन प्राइभेट लिमिटेडले आर्टिस्ट फर आर्टिस्ट भनेर इन्टरनेसनल प्रोग्राम 5 बजे सुरु गर्दैछ। 15वटा भन्दा बढी राष्ट्रका 100 भन्दा बढी कलाकारहरूले भाग लिँदैछन् र त्यसको पनि जानकारी हुँदै हामी अब विदेशी प्रतियोगिताहरूले भाग गरेको प्रोग्राममा सहभागी भएर पुरस्कार जितेर गौरव गर्ने होइन, संसारका आर्टिस्टहरूले हामीले पुरस्कार बाँडेर उनीहरूले गौरव गर्ने भन्ने रणनीतिका साथ हाम्रो ज्योति हमालज्यूले सुरु गर्नुभएको छ। त्यसमा नि बधाई दिँदै फेरि पनि मुख्यमन्त्रीज्यूले अबको आज गएर भरे सुत्ने बेलामा ललित कलाको बारेमा कमसेकम 40 सेकेन्ड, 60 सेकेन्ड, 300 सेकेन्ड सोचेर अब बस्ने मन्त्री परिषदको निर्णयमा ललित कलाको विषयमा केही गरिदिनुहुन्छ भन्ने हामीले आशा गर्दैछौँ भन्दै बिदा हुन्छ। हस्त, धन्यवाद। जय कलाकार।
सर्वप्रथम त म हाम्रो यो समूहले, सृजनशील कलाकार समूहले यो आयोजना गरेर मलाई एउटा प्रमुख अतिथिका रूपमा उहाँ बोलाउनु भयो, सम्मान दिनुभएको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म धन्यवाद दिन चाहन्छु विश्वरत्न शाक्य र उहाँका परिवारजन, जसले आफ्नो माता पिताको नाममा कमसेकम यो एउटा बजेटको व्यवस्था गरेर पुरस्कारको व्यवस्था गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामी देशलाई अगाडि बढाउने, समाजलाई अगाडि बढाउने र प्रदेशमा समृद्धि ल्याउने भनेर जुन लागेका छौँ, कलाका यो जुन चित्रकला छ यसको महत्त्वलाई बुझ्ने एउटा पोइन्टको रूपमा मैले त्यसलाई लिएको छु। उहाँलाई मलाई राम्ररी अहिले भर्खर मैले बुझेँ, हाम्रो प्रदेशमा विविध संस्कृति, बहुसंस्कृति, हामी धनी भन्छौँ। हाम्रो प्रदेशलाई हामीले धनी प्रदेश कुन अर्थमा भनेका छौँ?
सिटी म्युजियम भन्नै बिर्सेछ कि।
हाम्रा धेरै पुँजीहरूमध्ये एउटा हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो यहाँको चाहिँ हाम्रो समाजको प्रतिभाहरूको जुन एक प्रकारको खानी छ, चाहे त्यो हामी कविताको क्षेत्र जाउँ, सगौरव भनेका छौँ, लेखनाथजीको नाम लिन्छौँ, आदरणीय भानुभक्तको नाम लिन्छौँ, भलिमियाजीको नाम, त्यस्तै अब दुर्गा बरालजी यहाँ हुनुहुन्छ। त्यसो भएको हुनाले यो पुँजीलाई अब हामी कसरी अगाडि बढाउने भन्ने अहिलेको समस्या एक चुनौती छ। यहाँहरूलाई थाहा छ, हामी अहिले प्रदेश सरकार बनेको 4 वर्ष लगभग भएको छ।
यद्यपि राजनीतिक घटनाक्रममा सरकार परिवर्तन भएको छ, म अहिले मुख्यमन्त्रीका रूपमा तपाईँहरूको बिचमा छु, तर सरकारको एउटा निरन्तरता हो। हाम्रो 4 वर्षको हामी सरकार भएको अवस्थामा, यस अवस्थामा हामी आइसकेपछि हामीले एउटा बजेट ल्याउने मौका योभन्दा पहिले पायौँ र त्यो बजेट बडो हतारमा ल्याउनु पर्यो, 24 घन्टामा ल्याउनु पर्यो, जसले गर्दाखेरि समाजका यी विभिन्न क्षेत्रहरू जसलाई समेट्नु पर्ने थियो, सायद त्यहाँ त हाम्रो दृष्टिकोण पुगेन होला। तर हामीले के प्रयत्न गर्यौँ भने हिजोदेखि चलिआएको विकास निर्माणका कुराहरू त हाम्रो छँदैछ, त्यसलाई अगाडि बढाउनु त छँदैछ, त्यो त हाम्रो दायित्वै हो। र पनि केही हामीले नयाँ कुराहरू, कार्यक्रमहरू लिने हामीले कोसिस गऱ्यौँ। जसमध्ये पहिलो निर्णय हामीले के गर्यौँ भने महिलाहरूको पाठेघर सम्बन्धी क्यान्सर, स्तन क्यान्सर को उपचारमा शल्यक्रिया गर्दाखेरि लाग्ने खर्च प्रदेश सरकारले बेहोर्ने भनेर हामी पहिलो निर्णय गऱ्यौँ। यो ठुलो कुरो गऱ्यौँ भनेको होइन, एउटा सम्बोधन गर्ने कोसिस गऱ्यौँ हामी। त्यस्तै 2 वर्षपछि हामी आक्रान्त हामीहरू कोभिड, त्यसलाई हामीले एउटा निर्णय के गर्यौँ भने कोभिड गुमाएका, अभिभावक गुमाएका भन्नाले मरेका राहमा त्यस्ता व्यक्तिहरूको बालबालिकाहरू जो हुनुहुन्छ सन्तान, उहाँलाई हामीले महिनाको 5,000 रुपियाँ दिने भनेर त्यो निर्णय गरेको त्यो कार्यक्रममा आयो। र जो मृतक छ त्यो मृतकको परिवारलाई 50,000 रुपियाँ क्षतिपूर्ति या जे भन्नुहोस् हामीले सम्बोधन गर्ने भनेर हामी निर्णय गऱ्यौँ। र भर्खरै हामीले अर्को के पनि निर्णय गऱ्यौँ भने हाम्रो मानव सेवा आश्रमसँग हाम्रो उहाँसँगको सम्झौता भन्नुहोस्, सडकमा कोही पनि अभिभावकविहीन मान्छेहरू, सडक मानव मुक्त भन्छ यसलाई, बेवारिसे मान्छेहरू सडकमा न यो प्रदेशमा हुनुहुन्न अब भनेर हामी त्यस्तोलाई हामीले के भन्यौँ भने एकजना व्यक्ति तपाईँहरूले लगेर राख्दा हामी 3,000 अहिले सुरु गरेका छौँ। यसरी केही मानवीय भावनासँग हामीसँग गाँसिएका कुराहरूलाई हामीले सम्बोधन गर्ने कोसिस मात्र गरेको मैले भन्ने, जबकि धेरै कुरा गर्न पर्थ्यो। आज एउटा सन्दर्भ पनि परेको छ। भोलि हामी संविधान दिवस मनाउँदैछ, यो पूर्व सन्ध्याको यो कार्यक्रम हो। र तपाईँ हामीले जो लडेर ल्याएको जुन एउटा लोकतन्त्र छ, जो सङ्घीय व्यवस्था छ, त्यो भने के हो भन्दाखेरि हाम्रो समाजका
हुँदैछ चिया। हुँदैछ क्या हौ छिटो।
कोही पनि वर्ग, कुनै पनि वर्गले आफूलाई यो अलग महसुस नगरोस्।
कति बेला आउने तिमी?
युवाहरूले रोजगार पाउनु, कलाकारहरूले चाहिँ आफ्नो प्रतिभा प्रस्ताउने कुरा पाउनु, किसानले आखिर खोजेको हामीले यही हो, त्यसतर्फ नै अगाडि बढ्नु छ। यद्यपि अहिले धेरै ठाउँबाट निराशाका कुराहरू पनि आएका छन्, तर यो 3-4 वर्षमा निराश हुने होइन, हामी त्यो त सकारात्मक सोच लिएर अगाडि जानुपर्ने हो। यसको लागि कलाकारहरूको ठुलो सहयोग चाहिन्छ। यहाँहरूलाई थाहा छ, यो मुलुकमा परिवर्तन गर्ने सन्दर्भमा पनि अग्रपङ्क्तिमा कलाकारहरू हुनुहुन्छ। कसैले गाएर दिनुभयो, कसैले चित्र लेखेर दिनुभयो, कसैले नाचेर दिनुभयो। त्यसमा यो चाहिँ नै समाजलाई अगाडि बढाउने भनेको सरकारले मात्रै सक्दैन, त्यस हाम्रो काम भनेको समायोजन गरिदिने हो, सहयोग गर्ने हो। अहिलेका कलाकारहरू तपाईँहरूलाई खासै सहयोग भएन, आफ्नो बुतामा आउनुभयो। र सरकारले गर्ने भनेको के हो भने तपाईँहरूलाई एउटा माहौल बनाइदिने, परिस्थिति बनाइदिने, सहयोग गरिदिने सरकारको काम हो। त त्यसतर्फ अहिलेको सरकारले सुरुवात, मैले अघि नै भनिसकेँ, हतारमा आउँदै गर्दा पनि कमसेकम पाठ्यक्रमका रूपमा यो चिज के हो भन्ने चिज पहिले त दिमागमा पार्नुभयो। तपाईँहरू त कोही बाहिर पढेर आएर पार्नुभयो या माने एकाएक तपाईँको स्वतः स्फूर्त तपाईँहरूबाट आयो, तर हामीले त्यो स्कुलिङ, त्यो संस्था बनाएर तपाईँहरूलाई गर्न सकेनौँ। भोलिका दिनमा चाहिँ कमसेकम गण्डकी प्रदेश सरकार यी प्रतिभाहरूलाई चाहिँ संस्थागत रूपमा अगाडि बढाउनको लागि बढाउने सोच राखेको हुनाले नै हामीले यो सुरुवात गरेका छौँ।
र भोलिका दिनमा यहाँहरू हामी बसेर सहकार्यको कुरा, अघि बजेटका कुराहरू आए, विनियोजित भइसकेको बजेटमा अब कहाँनिर हामीले मिलाएर तपाईँलाई सहयोग गर्न सक्छौँ, यहाँहरूले फेरि बिचमा आएर सम्बन्धित मन्त्रालयसँग म कुरा गरौँला अनि हातेमालो गरेर अगाडि बढ्ने हो। हामी सबैको लक्ष्य के हो भन्दाखेरि यो गण्डकी प्रदेशलाई एक नम्बरको प्रदेश बनाउने हाम्रो लक्ष्य हो।
2028 सालमा नेपाल यो पोखरामा कलाको संस्थागत विकास गर्ने भनेर सुरुवात भएको हो। त्यसबेला कलाकारहरू अत्यन्त थोरै थिए, 6-7 जना। एउटा कार्य समिति 7 जनाको एउटा कार्य समिति बनाउनु पनि मुस्किल पर्यो। 4-5 जना हुन्छन्, कहिले 5-6 जनासम्म हुन्छ, त्यसपछि 7 जना पुग्दैन पुग्ने। त्यो बल्ल बल्ल गरेर त्यो कार्य समिति बनाइयो। त्यो कार्य समितिमा हाम्रो जो यो पुरस्कार स्थापना गर्ने विश्व शाक्यजी पहिलो सदस्य चाहिँ नि हुनुभएको। उहाँ कलाकार पनि हो। उहाँ 3 दशक, खास गरेर 30को र 40को दशकमा धेरै सक्रिय हुनुहुन्थ्यो कलाका क्षेत्रमा।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।